नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई। आज हामीले तपाईँहरू माझ एउटा युवा व्यवसायीलाई लिएर आएका छौँ। उहाँ अहिले क्यानाडाबाट नेपाल रिटर्न आएर नयाँ व्यवसाय सुरुवात गर्नुहुँदैछ। आज हामी उहाँको परिचय लिन्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सन्तोषजी।
सर, तपाईँले नयाँ व्यवसाय सुरुवात गर्नुहुँदै रहेछ, त्यो व्यवसायको बारेमा हाम्रो दर्शकबिनहरूलाई थोरै भनिदिनुहोस् न।
अहिले हामीले सुरु गरेको चाहिँ नेपाल डेकोर भनेर हो। nepaldecor.com भनेर एउटा फर्निचर र डेकोर रिलेटेड मार्केट प्लेस सुरु गरेका छौँ हामीले। यसमा चाहिँ विभिन्न किसिमका डेकोर रिलेटेड प्रडक्टहरू जस्तै furniture, lighting, kitchen and bath, home decor item लगायत सर्भिसमा चाहिँ विभिन्न किसिमका सर्भिसहरू जस्तै इन्टेरियर डिजाइनिङ, आर्किटेक्ट, अरू रिनोभेसन सम्बन्धी जस्तै एल्मुनियमहरू भयो, ग्लास वर्कहरू भयो, सर्भिस रिलेटेड चिजहरूलाई चाहिँ एउटा कमन प्लेटफर्ममा जोड्ने मार्केट प्लेस हो यो चाहिँ।
हजुरले भन्नुभयो एउटा कमन मार्केट प्लेस सुरु गर्नुभएको रहेछ, डिजिटलमा डेकोरलाई लिएर आउनुभएको रहेछ। नेपालमा चाहिँ अब अहिले डिजिटललाई चाहिँ त्यति धेरै विश्वास गरिँदैन, त्यही भएर आफ्ना ग्राहकलाई विश्वास दिलाउनलाई चाहिँ तपाईँले कस्तो भिजन लिनुभएको छ त?
अब डिजिटलमा विश्वास नभएको त होइन, अलिकति यसको मिसयुज पनि भइरहेको हो अहिले चाहिँ। अब जस्तै हामीले अहिले nepaldecor.com भनेर लन्च गरिराख्दाखेरि चाहिँ त्यहाँ लिस्टिङ हुने हरेक किसिमका प्रडक्टहरू, हरेक किसिमका सर्भिसहरू चाहिँ हामीले फिजिकल्ली गएर भेरिफाई गरेर जुन प्रडक्ट लिस्टिङ भएको छ, जुन कम्पनीले लिस्टिङ गर्नुभएको छ त्यो कम्पनी चाहिँ रियल हो कि होइन, रजिस्ट्रेसन गर्नुभएको छ कि छैन, सबै कुरा अप टु डेट छ कि छैन, सोरुम, फ्याक्ट्री, एभ्रिथिङ इन्सपेक्सन गरेर मात्र हामीले प्रडक्ट अथवा कम्पनी लिस्टिङ गरेका छौँ। त्यो भएर त्यसमा चाहिँ विश्वसनीयताको कुरामा त खासै प्रश्नै रहेन, किनभने सबै कुरा नै हामीले भेरिफाई गरिसकेका छौँ। तर पनि अलिकति कमी, अलिकति अझै बाँकी छ नेपालमा, किनभने सबै कुराहरू डिजिटलाइजेसन भइसकेका छैन, डिजिटल डाटाहरूको अभावको कारणले चाहिँ हुन्छ। तर विश्वसनीयताको कुरामा चाहिँ सबै जुन पनि प्रडक्टहरू हामीले कम्पनीहरू लिस्टिङ गरेका छौँ त्यसमा चाहिँ हामीले सबै आफ्नो व्यक्तिगत गरेर भेरिफाई गरेको मात्र प्रडक्ट।
नेपालको सिचुएसनमा चाहिँ के छ भने अनलाइन भन्ने बित्तिकै इ कमर्स बुझिन्छ, तर तपाईँले भन्नुभयो हाम्रो मार्केट प्लेस हो। अनलाइनको इ कमर्स भन्दा तपाईँको मार्केट प्लेसलाई डिफ्रेन्स चाहिँ कसरी मान्ने कस्टमरले, त्यहाँ के फरक छ?
यो चाहिँ इ कमर्स त इ कमर्स नै हो nepaldecor.com भन्ने, तर इ कमर्सको पनि मार्केट प्लेस भयो यो चाहिँ। जस्तै इ कमर्समा चाहिँ एउटा सर्टेन प्रडक्टहरू लिस्टिङ भएको हुन्छ, त्यहाँबाट तपाईँहरूले डाइरेक्ट चेकआउट गर्नुपर्छ, त्यहाँबाट चाहिँ रिलेटेड कम्पनीहरूसँग कुरा गर्ने, त्यसमा बार्गेनिङका कुराहरू होलान्, डिस्काउन्टका कुराहरू होलान्, त्यो कुनै पनि कुरा सम्भव हुँदैन। जति लिस्टिङमा राखेको प्राइस छ त्यही लिस्टिङमा तपाईँहरूले किन्नुपर्छ। तर अब यो फर्निचर र डेकोर इन्डस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि मोस्ट अफ the product चाहिँ अलिकति हाई भ्यालु आइटमहरू हुन्छ, जस्तै 5-10 हजारको प्रडक्टहरू भनेको सर्टेन लाइटिङ र सानो सानो चिजहरू मात्र हुने हो र मोस्ट अफ the चिजहरू चाहिँ तपाईँको 20,000, 40,000, 50,000, 1 लाख, 5 लाख, 10 लाखसम्मका सामानहरू पनि हुन्छन्। अब 2-4 लाखको सामानहरू त अनलाइनबाट हेरेर मान्छेले झट्ट किन्न त डिसिजन लिन सक्दैन, त्यो एउटा प्रब्लम छ। र अर्को कुरा भनेको तपाईँको नेपालीहरूको चाहिँ हाम्रो बिहेभियर के छ भन्दाखेरि बार्गेनिङ बिहेभियर छ पर्चेस गर्दाखेरि, जुन इ कमर्सले त्यो कुरालाई चाहिँ त्यो कुरालाई सुनाइ गर्न सकेका छैन। इ कमर्सहरू नर्मल इ कमर्स जस्तै अहिले हामीले बजारमा भइरहेको इ कमर्सहरू हेर्ने भयो भने त्यहाँबाट चाहिँ हामीले बार्गेनिङ गर्न चाहिँ सक्दैनौँ। तर हाम्रो नेपालीहरूको हाम्रो साँच्चै बिहेभियर, नेपाली मात्र होइन एसियन बिहेभियरै बार्गेनिङ बिहेभियर छ हाम्रो। कम्तीमा पनि 2-4 रुपियाँ भए पनि घटाउने, 2-4% भए पनि घटाउने बानी छ। त्यो कुरालाई पनि नेपाल डेकोरले चाहिँ त्यो पनि सम्भव भयो यसमा चाहिँ। त्यो भएर मार्केट प्लेसको चाहिँ एउटा फाइदा भनेको के भन्दाखेरि मार्केट प्लेस भनेको सामान किन्ने ठाउँ भन्दा पनि सामान कहाँ पाउँछ र कसले बेच्छ भन्ने जानकारी लिने ठाउँ हो मार्केट प्लेस चाहिँ। डाइरेक्ट सेलरसँग कन्ट्याक्ट गर्ने ठाउँ हो, यो आफैमा किनबेच हुने ठाउँ चाहिँ होइन मार्केट प्लेस।
हजुरले भन्नुभयो हजुरहरूको मार्केट प्लेस हो। अब मार्केट प्लेसमा चाहिँ के हुन्छ भने विक्रेता आइदिनुपर्छ, तपाईँहरूले प्रोडक्ट आफै बनाएर बेच्ने होइन। अब तपाईँहरूकोमा विक्रेता चाहिँ किन आउने, उहाँहरूले तपाईँहरूकोमा आएर के पाउनुहुन्छ, यो अलिकति खुलाइदिनुहोस् न।
विक्रेताको कुरामा चाहिँ के छ भन्दाखेरि नेपालको परिपाटी के छ, कसरी बेचिरहनु भएको छ सामान भन्ने कुरा हो मेन कुरा चाहिँ। अब जस्तै फर्निचर म्यानुफ्याक्चरर, फर्निचर सोरुमहरू भयो, लाइटिङ इम्पोर्ट गर्ने, होम डेकोर अथवा किचन एन्ड बाथ एभ्रिथिङ यो खालको प्रडक्टहरूमा चाहिँ सबैले आफ्नो किसिमले व्यापार गरि नै रहनु भएको छ। कसैको सोरुम छ, कसैको गोदाम मात्र छ, कसैले फ्याक्ट्री मात्र छ होइन, त्यो अनुसारले व्यापार गरिरहनु भएको छ। अब हाम्रोमा आउँदा चाहिँ के भयो फाइदा भन्दाखेरि हाम्रो एउटा सेन्ट्रलाइज प्लेटफर्म भयो, यो एउटा चाहिँ हाट बजार जस्तो भयो, डेकोर सम्बन्धी सामानहरूको हाट बजार जस्तो भयो। सबैको आफ्नो पसल छ, कतिको वेबसाइट पनि छ। अब तपाईँहरूको वेबसाइट भए तापनि तपाईँको वेबसाइट मात्र खोजेर मान्छेहरू आउँदैनन्, तर हाम्रो चाहिँ एउटा सेन्ट्रलाइज भयो सबै नै यहीँ। जस्तै अब इक्जाम्पल लिँदा भाटभटेनी मान्छे किन जान्छ भन्दाखेरि त्यहाँ विभिन्न सामानहरू छ, चोइस छ, त्यहाँ चाहिँ नि गइसकेपछि फर्किन पर्दैन, हेर्न सजिलो छ, कम्पेयर गर्न सजिलो छ, यो सामान भयो, यो सामान नभए ऊ सामान भन्ने सजिलो छ। त्यो हाम्रो पनि डिजिटल रूपमा एउटा चाहिँ नि तपाईँको सुपर मार्केट जस्तो भयो, फर्निचर र डेकोर इन्डस्ट्रीको डिजिटल सुपर मार्केट जस्तो भयो। तपाईँको पसल आफ्नै भए पनि मेलाहरूमा हामीले लगेर सामान बेचिन्छ। किन बेचिन्छ भन्दा त्यहाँ धेरै मान्छे आउँछन्, धेरै चिजहरू हुन्छ, त्यहाँ।
सामानहरू धेरै हुने बित्तिकै मान्छेको भिड धेरै हुन्छ, चोइस जहाँ हुन्छ त्यहीँ मान्छे झुमिने हो। त्यो भएको भएर तपाईँहरूले आफ्नो तरिकाले व्यापार त गरि नै रहनु भएको छ। त्यसको प्लस तपाईँहरूले चाहिँ नि यो एउटा चाहिँ नि नेपाल डेकोर भनेको एउटा फर्निचर र डेकोरको सुपर मार्केट जस्तो हो। यहाँ आफ्नो पसल खोल्न मिल्छ, तपाईँले भर्चुअल पसल खोल्न मिल्यो, जसले गर्दा तपाईँ सुतेको बेला पनि मान्छे हेर्ने भयो तपाईँको प्रडक्टलाई, तपाईँको प्रडक्ट कस्तो रहेछ के रहेछ मान्छेले जानकारी लिन्छन्। नयाँ नयाँ खालका प्रडक्टहरू तपाईँले लन्च गर्नुभएको प्रडक्टहरू कसैले देख्दैन, तपाईँले मात्र मार्केटिङ गर्दाखेरि सबै माझ नपुग्न सक्छ। त्यो भएर हाम्रो चाहिँ एउटा सेन्ट्रल मार्केट प्लेस हो। यहाँ चाहिँ मान्छेले तपाईँले खोज्दै जाने होइन कि तपाईँलाई खोज्दै आउने चिज हो यो भनेको चाहिँ।
ठिक छ, हजुरले भनेअनुसार हामीले यो बुझ्न पायौँ कि तपाईँकोमा सेलर किन आउने। तर यो सेलर आउनु मात्र ठुलो कुरा होइन, नेपालमा अरू चलेका यी मार्केट प्लेसहरू पनि छन्, जस्तै फेसबुकको मार्केट प्लेस भयो, हाम्रो बजारको मार्केट प्लेस भयो, त्यहाँ कस्टमरको भिड छ। ती कस्टमरलाई आफूतिर पुलिङ गर्नको लागि, आफूतिर आकर्षण गर्नको लागि तपाईँले के गर्नुहुन्छ? कस्टमर किन आउने त?
अब कस्टमर आउनुको मुख्य कारण भनेको त हामीले सबै कुराहरू भेरिफाई गरेर राखेका हुन्छ। एक त चोइस छ हामीसँग, एक त अर्को कुरा भेरिफाई गरेर हुन्छ। कुनै सेलरले प्रडक्ट फेसबुक मार्केट प्लेसमा लाग्दाखेरि फेसबुकले आएर त भेरिफाई गर्दैन, त्यो प्रडक्ट रियल हो कि फेक हो त थाहा हुँदैन कसैलाई पनि। तर हाम्रोमा त हामीले गरेको छ, हामी एउटा रजिस्टर्ड कम्पनी हो, एउटा प्रोफेसनल टिमले हामीले गएर भेरिफाई गरिसकेका छौँ हरेक सेलरलाई, हरेक प्रडक्टहरूलाई, भनेपछि त विश्वसनीयताको त कुरै भएन। अब अर्को एउटा कुरा छ प्राइसको कुरामा। अब प्राइस हाम्रो महँगो छ कि सस्तो छ भन्ने कुरा, हाम्रो महँगो सस्तो भन्ने कुरा नेपाल डेकोरसँग त्यो सम्बन्धित कुरा होइन, किनभने हरेक प्रडक्टको प्राइसहरू चाहिँ तपाईँको सेलर आफैले राख्ने हो, उहाँहरूलाई जसरी कम्फर्टेबल हुन्छ। किनभने नेपालको मार्केटमा चाहिँ कस्तो छ भने कम्पेरिजन गरेर बेचिदिने, रेट बिगारिदिने अनेक किसिमका यी कुराहरूले गर्दा उहाँहरूले आफ्नो स्ट्राटेजी बनाएर रेट राख्नु भएको छ। हामीले रेटमा, हामीले क्वालिटी हामीले हेर्छौँ तर रेट हामीले हेर्न मिल्दैन। जस्तै एउटा मान्छेले बेड बनाउनुहुन्छ भने त्यही बेड तपाईँको चाहिँ अलिकति बुट्टा काटेर बनाउँदाखेरि 10,000 महँगो पर्छ, त्यो नकाटिकन गर्दाखेरि 10,000 छ, तर देखिँदा उस्तै उस्तै देखिन सक्छ। ह्यान्डमेड मिसिन मेड फरक हुनसक्छ। त्यो एउटा आर्ट हो। यो डेकोर आइटमहरू प्रायः आर्ट नै हुन्छ, त्यसको आफ्नो रेट हुन्छ। एउटा आर्टिस्टले आर्ट गर्दाखेरि आफ्नो रेट राख्न मिले जस्तै यसको रेट हामीले यति राख्नु भनेर भन्न मिल्दैन, यो स्ट्यान्डर्ड खालको प्रडक्ट होइन यो। त्यो भएको भएर रेटको कुराहरूमा चाहिँ तपाईँले हेर्ने हो, तपाईँहरूको डिजाइन मन पऱ्यो, तपाईँले भने जस्तो कलर अथवा बजेटमा पऱ्यो भने तपाईँले सिधै सेलरसँग कुरा गर्ने हो, डिस्काउन्ट माग्ने हो। कतिवटा प्रडक्टमा डिस्काउन्ट एभाइलेबल भनेर पनि छ, कतिपय सेलरहरूले चाहिँ फिक्स प्राइस भनेर पनि राख्नु भएको छ, कसैले चाहिँ एउटा कस्टम मेडमा रेन्ज भनेर पनि राख्नु भएको छ। अब तपाईँहरूको त्यो बजेटमा पर्छ कि पर्दैन त्यो अनुसारले तपाईँले सेलरसँग डाइरेक्ट कुरा गरेर लिन सक्नुहुन्छ यसमा।
अर्को अब के छ भने तपाईँले यो आइडिया जहाँसम्म मलाई लाग्छ तपाईँ क्यानाडामा गएर एउटा लामो अनुभव बिताएर त्यहाँबाट लिएर आउनुभएको छ। तपाईँले त्यहाँको सुख शान्ति, त्यहाँबाट त्यहाँको प्रोडक्ट, त्यहाँको बिजनेस सम्पूर्ण कुरा अब्जर्भ गरेर यो बिजनेसको आइडिया लिएर आउनुभएको छ। तर तपाईँले विदेशबाट लिएर आएको आइडियाले नेपाली प्रोडक्टलाई चाहिँ कस्तो सेवा अथवा टेवा पुर्याउँछ त?
अब यसमा चाहिँ हामीले सबै किसिमको कम्पनीहरूलाई समेटेर जान खोजेको, जसले वेल इस्टाब्लिस तरिकाले बिजनेस गरिरहनु भएको छ उहाँहरू पनि अटाउनु हुने भयो। प्लस अरू स्ट्रगलिङ खालको स्टार्टअपहरू सानसानो, अब जुन डेकोर रिलेटेडै स्टार्टअपहरू, इन्टेरियर डिजाइनर, आर्किटेक्टहरू जुन नयाँ सुरु गर्नुभएको छ, राम्रो खालको सर्भिस प्रोभाइड गरिरहनु भएको छ, कोही म्यानुफ्याक्चरिङ हुनुहुन्छ, राम्रो खालको प्रडक्ट म्यानुफ्याक्चरिङ गरिरहनु भएको हुन्छ, तर एउटा राम्रो खालको मार्केटमा चाहिँ नि त्यो अनुसारको मार्केटिङ गर्न नसक्दाखेरि राम्रा प्रडक्ट पनि बजारमा नदेखिने अवस्था बन्छ। त्यो भएको भएर हामीले चाहिँ नि सानसानो कम्पनीहरूलाई पनि उहाँहरूको प्रडक्टलाई चाहिँ एउटा सेन्ट्रल मार्केट प्लेसमा हालेर चाहिँ नि मार्केटमा पुर्याउन सकिन्छ। र प्लस अरू कुरा चाहिँ नेपाली मेड प्रडक्टहरू जस्तै ह्यान्डिक्राफ्टका प्रडक्टहरू, ती कुराहरूलाई चाहिँ हामीले विशेष तरिकाले अगाडि बढाउने योजना चाहिँ ती कुराहरूलाई प्रोत्साहन गरेर विशेष तरिकाले चाहिँ अगाडि बढाउने योजना छ हाम्रो चाँडै।
अब के छ सर भने एउटा कुरा, नेपालमा हरेक वर्ष हजारौँ इ कमर्स अथवा मार्केट प्लेस, अनलाइन डिजिटल प्लेटफर्महरू खुल्छन्, तीमध्ये 99% अनसक्सेस नै भएर जान्छन्। तपाईँमा त्यस्तो के भिजन छ, तपाईँको त्यस्तो के प्लान छ जसले चाहिँ तपाईँको मार्केट प्लेसले जनताले रुचाउँछन्, जनताले स्वीकार्छन् र कस्टमरले मान्छन् अनि सक्सेस हुन्छ, त्यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
अब खुल्न त धेरै इ कमर्सहरू, धेरै मार्केट प्लेसहरू यो सम्बन्धित अरू चिज पनि धेरै नै खुल्या होलान्, खुल्या पनि छन्। अब यसमा चाहिँ हामीले चाहिँ प्र्याक्टिकल रूपमा एउटा समस्या अध्ययन गरेर प्र्याक्टिकल समस्याको समाधान दिन खोजेको हो। यसले मान्छेलाई रियल्ली नै सजिलो बनाउँछ भन्ने हिसाबले हामीले यो गर्न खोजेको हो। किनभने एउटा रियल खालको म्यानुफ्याक्चरिङ गर्ने कम्पनीलाई हामीले भेरिफाई गरेर लिस्टिङ गरिसकेपछि अभियसली त्यो कस्टमर माझ पुग्दाखेरि त्यसले त नराम्रो असर त केही पनि, हामीले एउटा कमिसन पनि कुनै पनि चार्ज गर्दैनौँ। त्यही भएर कमिसन चार्ज नगर्ने हुनाले चाहिँ मान्छेले सस्तो पनि रेटमा तपाईँहरूलाई बेच्न सक्नुहुने भयो होइन। त्यो हिसाबले चाहिँ एउटा साँच्चैको समस्या थियो यो डेकोर लाइनभित्र, यो समस्या भएको र त्यो साँच्चीकैको समाधान निकाले भएर हामीले राम्रै हुन्छ, कस्टमरहरूलाई पनि सजिलो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अब सर हजुरले भन्नुभयो हामी कमिसन लिँदैनौँ। तपाईँ एउटा व्यवसाय गर्न बाहिरबाट आउनुभएको छ, एउटा लगानी लिएर आउनुभएको छ, एउटा आइडिया लिएर आउनुभएको छ। अब तपाईँ चार्ज नगर्ने भए तपाईँ समाजसेवा त पक्कै गरिरहनु भएको छैन होला, समाजसेवा पनि हो यो, तर त्यसको केही सर्टेन प्रफिट त तपाईँलाई चाहिन्छ। सो तपाईँको इन्कम चाहिँ कसरी जेनेरेट गर्नुहुन्छ, आफ्नो स्टाफ कसरी पाल्नुहुन्छ, अफिस एक्सपेन्सेस कसरी टार्नुहुन्छ त?
हाम्रो चाहिँ यो कमिसन लेस प्लेटफर्म हो। हाम्रो मेन रेभिन्यू भनेको चाहिँ हामीले मन्थली रूपमा सब्सक्रिप्सन लिने हो। अब यो सब्सक्रिप्सनले कसरी काम गर्छ भन्दाखेरि हामीले एउटा भर्चुअल स्पेस बनाएको हो। भर्चुअल स्पेस तपाईँको एउटा सुपर मार्केट हामीले बनायौँ, जस्तै फिजिकल्ली पनि तपाईँले काहीँ एउटा सुपर मार्केटमा अथवा ठुलो चाहिँ एरियामा तपाईँले सटर भाडामा लिनुभयो भने तपाईँले सर्टेन पर्सेन्ट रेन्ट तिर्नुपर्छ, सर्टेन पैसा रेन्ट तिर्नुपर्छ। त्यही भएर हजुरले पनि यहाँ रेन्ट तिरेर राख्ने हो। यो हाम्रो एउटा प्लेटफर्म बनाएको छौँ, त्यो भित्र तपाईँले आफ्नो सप खोल्दाखेरि चाहिँ भर्चुअल सप खोल्दाखेरि तपाईँले रेन्ट तिर्ने हो यसमा। त्यो रेन्ट तिरिसकेपछि तपाईँहरूले जतिसुकै व्यापार गरे पनि त्यसमा हामीले कमिसन लिने भन्ने हुँदैन, किनभने हाम्रो पनि वेबसाइट मेन्टेनेन्स गर्नु पऱ्यो। हामीले चाहिँ नि तपाईँको चाहिँ नि क्लाउड स्टोरेज पनि एमाजोनको क्लाउड स्टोरेज, एउटा वर्ल्ड स्ट्यान्डर्डको क्लाउड स्टोरेज राखेको छौँ, जसले गर्दाखेरि ग्राहकलाई पनि हेर्न एकदम चाँडो होस्, इमेज लोडिङदेखि लिएर भिडियो लोडिङ एकदम फास्ट होस् भनेर हाम्रो एउटा आर्किटेक्चरल इन्भेस्टमेन्ट चाहिँ धेरै नै छ त्यसमा। तर त्यो कुरालाई चाहिँ हामीले rent as a virtual showroom अथवा भर्चुअल सप खोले बापत रेन्टको माध्यमबाट लिने हो, एउटा एडभर्टिजमेन्ट फी तरिकाले लिने हो हामीले, यसरी कमिसनै भनेर लिने चाहिँ होइन हामीले।
भनेपछि हजुरको सप खोले बापत सेलरले चाहिँ रेन्ट तिर्नु पऱ्यो र जो कस्टमर मार्केटमा आउनुहुन्छ उहाँहरूले चाहिँ कुनै पनि प्रकारको चार्ज तिर्नु परेन।
कस्टमरले त कुनै पनि पैसा तिर्नै परेन, कस्टमरले त एभ्री टाइमै फ्री भयो। तर हामीले पनि सपको रेन्ट पनि जस्तै फिजिकल सपको रेन्ट जस्तो पनि महँगो भएन, हाम्रो त एउटा नोमिनल चार्ज हुन्छ, किनभने डिजिटलमा त फिजिकल जस्तो भएन। तपाईँले अब एउटा चोकमा राखेको पसल जस्तो त हाम्रोमा रेन्टमा हुँदैन। हाम्रो एउटा नोमिनल चार्ज तिरेर तपाईँले चाहिँ एउटा नेपाल अधिराज्यभरिको मान्छेहरूमा चाहिँ रिच गर्न सक्नुहुने भयो। प्लस हाम्रो अझै टार्गेट भनेको त विदेशमा बस्ने नेपालीहरूले चाहिँ नि घरमा सामान पठाउँदाखेरि कति समस्या भइरहेको हुन्छ, जस्तै कहाँ गएर हेर्ने, कसलाई पठाउने, आफूले ठ्याक्कै चिनेको मान्छे हुँदैन, गएर खोजिदिने मान्छे हुँदैन, एउटा ड्रिम हाउस बनाइरहेको हुन्छ विदेशमा बसेर दुःख गरेर। उहाँहरूलाई चाहिँ एउटा विश्वसनीय तरिकाले चाहिँ नि सामानहरू मजाले छान्न मिल्ने, त्यहाँको चाहिँ सबै हामीले प्रडक्टहरू सर्भिसहरू भेरिफाइड गरे हुनाले ठ्याक्कै त्यही सामान मन पऱ्यो मलाई यही ठ्याक्कै घरमा पुऱ्याइदिनु भन्दा पनि मिल्ने तरिकाले चाहिँ आफै हेर्न आउन पनि नपर्ने तरिकाले चाहिँ हामीले यो तरिकाले काम गर्यौँ।
अब हजुरसँग कुरा गर्दै गर्दा पटक पटक एउटै शब्द दोहोरिरहेको डेकोर डेकोर डेकोर, आखिर डेकोर नै चाहिँ किन?
डेकोरमा चाहिँ अब मेरो आफ्नो व्यक्तिगत लगावले पनि हो, किनभने 10 वर्ष अगाडिदेखि मैले एउटा फर्निचर कारखानादेखि सुरु गरेको यही डेकोर इन्डस्ट्रीमा भयो। म विदेश मुभ भइसकेपछि यही डेकोर इन्डस्ट्रीमै, कन्स्ट्रक्सन इन्डस्ट्रीमै काम गरेर अब आफूले जुन इन्डस्ट्रीमा काम गरेर एक्सपिरियन्स गेन गरेको हुन्छ, आखिर कुनै पनि प्रोजेक्ट गर्दा अथवा कुनै पनि इन्भेस्टमेन्ट गर्दा त्यही प्रोजेक्टमै गर्ने हो। त्यही भएर डेकोर विशेष छान्नुको कारण चाहिँ म आफू यही फिल्डमा चाहिँ वर्षौँदेखि काम गरेको भएर छानेको हो।
ठिक छ, हजुरको कुरा हामीले सुन्यौँ होइन सर, तपाईँलाई व्यावसायिक शुभकामना छ। अन्तिममा आफ्नो ग्राहकलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले घर बनाउँदै हुनुहुन्छ, आफ्नो स्पेसहरू फिनिसिङ गर्दै हुनुहुन्छ, कुनै रिनोभेसनको प्रोजेक्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूले विश्वस्त भएर नेपाल डेकोरबाट सामानहरू हेर्न सक्नुहुन्छ। नेपाल डेकोरबाट तपाईँले सामान किन्ने होइन, तपाईँहरूले हेर्ने हो। यो एउटा डिस्कभरी प्लेटफर्म हो, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ कस्तो सामान कहाँ पाइँदो रहेछ, कसले बेच्दो रहेछ, कतिमा बेच्दो रहेछ भनेर हेर्न सक्नुहुन्छ। बजार बजार दौडिराख्नु परेन, तपाईँहरू मजाले एकचोटि घरमा बसेर हेर्न सक्नुहुन्छ। भोलिपल्ट आफ्नो टाइम मिलाएर गएर हेरेर कुन प्रडक्ट मनपर्छ त्यो सेलरलाई कन्ट्याक्ट गरेर गएर सिधै तपाईँहरूले सामान लिने अथवा बार्गेनिङ गर्ने त्यो गर्न सक्नुहुन्छ।
हुन्छ सर, हस्, धन्यवाद।